टाइप्सहरू भनेर छ, प्रकारहरू भनेर छ। प्रकारहरू चाहिँ अब विभिन्न प्रकारहरू छ। यसमा पनि अब कति समय लाग्ने भनेर समयको आधारमा छुट्याइएको प्रकार पनि छ, अथवा के कारणले गर्दा लाग्ने भनेर छुट्याइएको प्रकारहरू पनि छ। तर सामान्यतया हामीले यतिकै भन्दाखेरि चाहिँ बेसिक भनेको चाहिँ के सर्ने कि नसर्ने भनेर चाहिँ हामीले दुईटा प्रकारमा यसलाई छुट्याइएको छ। एउटा भनेको सर्ने, जसलाई हामीले कम्युनिकेबल डिजिज भनेर भनिन्छ। अर्को भनेको चाहिँ नसर्ने, एकबाट अर्कोमा नसर्ने, जसलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर दुईटामा छुट्याइएको छ, होइन? अब यसमा चाहिँ लाइफस्टाइल डिजिज भनेर कहाँबाट आउँछ भन्दाखेरि जुन नन कम्युनिकेबल डिजिज थियो, एकबाट अर्कामा नसर्ने रोग भनेको थियो, त्यो चाहिँ लाइफस्टाइल भनेको हामीले दिनदिनै हाम्रो दिनचर्यामा, जीवनशैलीमा, जीवनशैलीको आधारमा चाहिँ त्यो जीवनशैली एउटा मान्छेले कस्तो गरिरहेको छ, आफ्नो दिनदिनै व्यायाम गर्छ कि गर्दैन, कस्तो खानेकुराहरू खाइरहेको छ, त्यस्तो उसको जीवनशैलीमा भर परेर लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई लाइफस्टाइल डिजिज भनेको हो, जुन चाहिँ एकबाट अर्कोमा सर्दैन। किनभने एउटा मान्छेले स्वस्थ हुने तरिकाहरू अप्नाइरहेको छ, अर्को मान्छेले गरेको छैन भने त्यो जुन हेल्दी लाइफस्टाइल अप्नाइरहेको हुन्छ मान्छे, त्यसलाई चाहिँ लाइफस्टाइल डिजिजको रिस्क, जोखिम चाहिँ कम हुनसक्छ अर्को भन्दा। अब उसले गरेन, एउटै परिवारमा पनि एउटाले गर्यो एउटाले गरेन भने जसले गरेको छैन उसलाई रिस्क बढी हुने भयो, जसले गरेको छ उसलाई रिस्क कम हुने भयो, नसर्ने भयो। त्यही भएर चाहिँ यसलाई नन कम्युनिकेबल डिजिजमा राखिन्छ है।